करिश्मा दिदी पनि मानिराख्नु भएको हुँदैन आमा बन्न, राजेश दाई मानिराख्नु भएको हुँदैन होइन। तपाईँको समयको अरू भनौँ न अभिनेता अभिनेत्रीहरू नमानिरहँदाखेरि तपाईँले कसरी मान्नुभयो आमा बन्नलाई?
मैले भने नि, म सुरुदेखि नै जहिले पनि म काम गर्दाखेरि के सोच्थेँ भने मैले गरेको काम चाहिँ एउटा सन्देशमूलक होस् हैन, मैले गरेको फिल्म चाहिँ कहीँ कुनै न कुनै वेबाट चाहिँ समाजमा एउटा सन्देश दिन सकोस्। र त्यसको साथसाथै सुरुदेखि नै म आफूले आफूलाई एउटा एक्ट्रेस, एउटा हिरोइन भन्दा पनि एउटा कलाकार बनाउन चाहन्थेँ। मैले यहाँ उ गर्दाखेरि मेरो छोरा बनेर खेल्दैछ को के कस्तो केही थाहा छैन, मेरो क्यारेक्टर के हो, मैले गर्ने रोल के हो र मैले त्यो रोल गर्दाखेरि मैले त्यसमा आफ्नो एक्ट देखाउन पाउँछु कि पाउँदिनँ भन्ने खालको सोच्छु। मलाई थाहा पनि थिएन यसमा पल शाह हिरो बन्ने, मलाई थाहा पनि थिएन उषा उप्रेती हिरोइन बन्ने होइन। मलाई एउटा थाहा थियो, त्यो चाहिँ थाहा थियो मलाई कि प्रदीप सर चाहिँ मेरो पियरमा होइसिन्छ भन्ने चाहिँ। अनि मलाई चाहिँ के प्राउड थियो हमेसा सधैँ के सोचेँ भने म प्रदीप रावत अब बलिउडको यत्रो स्टारसँग चाहिँ काम गर्दैछु भन्ने खालको र मेरो रोल चाहिँ यस्तो छ भन्ने मात्र सोचेँ र त्यही सोच्दा सोच्दै फिल्म नै कम्प्लिट भयो।
सक्यो।
त्योभन्दा अगाडि मैले आमा हुन्छ कि हुँदैन, बाउ हुन्छ कि हुँदैन, म यङ देखिन्छु कि देखिँदिनँ, म बुढी देखिन्छु या म यङ देखिन्छु, यस्तो चिज मैले केही कहिले सोच्दै सोचिनँ।